ल हेर्नुहोस् है दिदीबहिनी हो, यो चाहिँ हामीले आफ्नै टेरेसमा फलाएको लसुन हो। ल हेर्नुहोस् त कति मजाले फलेको छ। यो चाहिँ अलिकति पछुवा थियो, यो आज भर्खरै मात्र यो निकालेर चाहिँ यसरी राखेको छौँ। यो चाहिँ मकै हो, यो लसुनको बिचबिचमा रोपेको थियो। यो कुनै कुनै पछुवा लसुन चाहिँ यसको पोटी राम्रो लागेको छैन, यसको बिचबिचमा मकै हेर्नुहोस् त। अब यो लसुन निकालेपछि यसलाई मकैलाई चट्टसँगले गोडिदिँदाखेरि पछि मजाले हरियो मकै घरमै खानुहुन्छ है। ल हेर्नुहोस्, तपाईँहरू पनि रोप्नुहोस् है। हेर्नुहोस् त है कति मजाले फलेको छ। ल हेर्नुहोस् त पोटी कति मजाले लागेको छ, ठुलो पोटी कति मजाले लागेको छ, बारीमै रोपेको जस्तो हुन्छ है यो चाहिँ। ल हेर्नुहोस् त, एक झोक भएको छ, यो एक झोका भएको छ। आज चाहिँ यस्तो मजाले घाम लागेको छ है। अब यसलाई चाहिँ चट्टसँगले टेरेसमा भुइँमा सुकाइदिने। ल हेर्नुहोस् त कति मजाले घाम लागेको छ आज। यसरी भुइँमा सुकाउँदा चाहिँ यसको मोइस्चर, घाममा सुकाउँदा चाहिँ यसको मोइस्चर अलिकति सुक्छ। अनि यसलाई चाहिँ मजाले डल्लो बनाएर झुत्ता झुत्ता बनाएर डोरीमा चाहिँ झुन्डाएर राख्नुपर्छ। सुकेपछि चाहिँ 3-4 घाम सुकाएपछि चाहिँ र वर्षभरि खानु चाहिँ यसलाई घरमै उगाएको लसुनले पुग्छ है। ल तपाईँहरू पनि लगाउनुहोस् है यसरी। यहाँ चाहिँ क्रेटमा चाहिँ हामीले जङ्गली मल, गाईको मल र फुलबारीकै माटोलाई मिक्स गरेर अनि तपाईँको किचन वेस्ट जति पनि सब्जीको छिल्काहरू हुन्छ त्यसलाई चाहिँ राखेर यसरी क्रेटमा भरेर मल बनाएर चाहिँ रोपेको थियो। ल हेर्नुहोस् मकै कति मजाले आएको छ। यसको पनि तपाईँलाई अपडेट दिन्छु, हरियो मकै कसरी फल्छ। घरमै खानु तपाईँलाई हरियो मकै पोलेर खानु, सुकाएको उसिनेको खानु पुग्छ। ल तपाईँहरूलाई अपडेट दिँदै गर्छु। मेरो भिडियोलाई लाइक सब्सक्राइब गर्नु चाहिँ नभुलिनु होला। ल हेर्नुहोस् त मकै मात्रै होइन, सेमी पनि फलिरहेको छ, रोपेको छ अगुवा पछुवा गरेर। कसै थाङ्ग्रामा लाग्दैछ, कसै भर्खर आउँदैछ। यसको पनि अपडेट दिन्छु। बजारमा महँगो भाउ हुँदाखेरि तपाईँहरू घरमै टिपेर खानु सक्नुहुन्छ है दिदीबहिनी।